रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाल भ्रमण वर्ष 2020 को तयारी भव्य रूपमा भइरहेको पर्यटन बोर्डको दावी। व्यवस्थापकीय पक्षसहित पूर्वाधार लगायतका विषयमा सुधार जारी रहेको सीईओ जोशीको भनाई। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चियाको निर्यात करिब 25%ले घट्यो। निर्यातको प्रक्रिया झन्झटिलो हुनु प्रमुख कारण। स्विडेनको प्रविधि सामग्री निर्माता कम्पनी एरिक्सन अमेरिकामा जारी भ्रष्टाचार मुद्दामा $1 अर्ब तिर्न सहमत। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सातौं दिन आज विभिन्न 18 खेलमा प्रतिस्पर्धा हुँदै पुरुष फुटबलमा आज 2 खेल हुँदै क्रिकेटतर्फ नेपालले बंगलादेशको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
20 लाख पर्यटक भित्र्याउने भनिएको नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 25 दिन मात्रै बाँकी छ, तर लक्ष्य जति महत्वाकांक्षी भए पनि तयारी नभएको गुनासो जनस्तरमा छ। तर नेपाल पर्यटन बोर्डले यसलाई अस्वीकार गरेको छ। आन्तरिक रूपमा तयारी तीव्र रूपमा भइरहेको बोर्डको दावी छ। यसै सन्दर्भमा हामीले बोर्डका कार्यकारी प्रमुख सीईओ दीपकराज जोशीसँग भ्रमण वर्षको तयारी लक्ष्य अनुसार नभएकै हो त भनेर सोधेका छौँ।
तयारी भएन भन्ने कुरा त्यो वास्तवमा हामीले एकदम धेरै तयारीका बारेमा प्रचार नगरेर पनि होला होइन, तर भित्र चाहिँ निकै ठुलो तयारी भएको छ। खास गरी भ्रमण वर्ष 2020 को तीन चारवटा उद्देश्य हो। एउटा चाहिँ नेपाललाई आकर्षक गन्तव्यका हिसाबले विश्वव्यापी रूपमा र मुख्य स्रोत बजारहरूमा व्यापक प्रचार प्रसार गर्ने हो। त्यो चाहिँ विगत यो एक वर्ष 3-4-5 महिनादेखि अझ बढी भइरहेकै छ। होइन, यहाँले हेर्नुहुन्छ भने मुख्य स्रोत बजारहरूमा यसको प्री लन्चिङको थुप्रै यो डिजिटल प्लेटफर्मबाट प्रमोसनको होइन, मास मिडिया क्याम्पेनहरूमा गइरहेको, यो सबै हेर्दाखेरि प्रचार प्रसारको चाहिँ निकै राम्रो छ। अनि अर्को कुरा के छ भने अब देशभित्र त्यति भएन भनेर किन पनि देखिया हो भने हामीले विगतभन्दा अलिक फरक अप्रोचमा पनि यसलाई लिइरहेको छ। जस्तो पहिला यो बाइक र्यालीहरू निकाल्ने, ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राख्ने, नेपाली टेलिभिजनहरूबाट विज्ञापन दिने गर्दाखेरि चाहिँ मान्छेहरूले एकदमै धेरै काम भयो भने जस्तो देखिँदो रहेछ। तर हामीले अहिले चाहिँ भित्र यो इफेक्टिभ हुने र एकदमै फोकस सेगमेन्टमा हिट गरेर काम गरिरहेछौँ। त्यो हिसाबले पनि नदेखिया हुनसक्छ। र सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ यो आधारभूत पूर्वाधारको अवस्था हो, हामीलाई सबैभन्दा ठुलो चुनौती।
तपाईँ यसो भन्नुहुन्छ, तर पूर्वाधारका पक्षमा खासै सुधार छैन। यातायातका कुरादेखि व्यवस्थापकीय कुरादेखि काठमाडौँ उपत्यकामा त शौचालयसम्म पनि व्यवस्थित रूपमा छैनन् भनेपछि पर्यटकहरूलाई कसरी टिकाइराख्न सकिएला?
एकदमै ठुलो सङ्ख्यामा नेपालमा आउँदा समस्या छ, तर 20 लाख जतिलाई अकोमोडेट गर्नका लागि हाम्रो चाहे तपाईँ गतिविधिका लागि डेस्टिनेसनका हिसाबले होइन, अब होटलहरूको अकोमोडेसनको हिसाबले, ट्रान्सपोर्टको फेसिलिटीका हिसाबले हाम्रो क्षमता छ। जम्मा जम्मी हामीले अलिकति कनेक्टिभिटीमा सुधार गर्नुपर्नेछ। अहिले कसरी पनि हेरिया छ भने किन लामो समयको द्वन्द्वपछि गुज्रेर भर्खरै केही स्थिरताको आभास पाइरहेको गन्तव्य हो नेपाल। 2020लाई एउटा चाहिँ आधार वर्षका हिसाबले 2020 पछि पनि यो अब यो आउने दशकलाई नै हामीले पर्यटन वर्षका हिसाबले अथवा पर्यटनको महत्त्वको वर्षका हिसाबले लिने भनिएको छ। यो चाहिँ हामीले धेरै चिजहरू 2020बाट सुधार गर्दै लैजान्छ।
सरोकारवाला निकायहरू छन्, ती बीच चाहिँ समन्वय भन्दा पनि एक किसिमको शक्तिको टकरावले तयारी जति मात्रामा देखिने गरी हुनुपर्थ्यो त्यो मात्रामा भएन भन्ने एउटा गुनासो छ नि।
समन्वयको अभाव छैन, किनभने अहिले 7वटा प्रदेशमा पनि यहाँले हेर्नुहुन्छ भने भ्रमण वर्षको लागि उपसमितिहरू गठन भएको छन्। जनवरी 1मै 7वटा प्रदेशमा सुरुवात गर्नका लागि अहिले तयारीहरू पनि भइरहेछ। यो रङ्गशालामा जनवरी 1 का दिनमा हामीले भव्य तयारी गर्दैछौँ। जनवरी 7मा संसारभरि एकैपल्ट म्यासेज जाओस् भनेर जति पनि हाम्रा बाहिर दूतावास र कूटनैतिक नियोगहरू छन्, त्यो नियोगहरूमा, कूटनैतिक यो नियोगहरूमा र दूतावासहरूमा हामीले 7 तारिकको दिन प्रवर्धनका कार्यक्रमहरू पनि राखेका छौँ। अहिले नै आकलन गर्नुभन्दा पनि 2020 को अन्ततिर हामीले हेऱ्यौँ भने पक्कै पनि यो भ्रमण वर्ष सफल भएको नतिजाले धेरैलाई भनौँ न एक खालको अहिलेको क्वेसन गर्ने ठाउँ चाहिँ रहने छैन।
तयार छ ती 20 लाख पर्यटकहरूलाई सेवा सुविधा सम्पूर्ण रूपमा सन्तुष्ट बनाउनको लागि नेपाल तयार छ?
निश्चित रूपले तयार छ, किनभने अब हामीले हाम्रो पर्यटनको क्षमता 20औं वर्षदेखि देखिरहेछौँ। वास्तवमा बिचमा अलिकति द्वन्द्वले गर्दा मात्रै हाम्रो ग्रोथहरू त्यति ठुलो हुन नसकेका हो। नभए मैले अघि पनि भने हामीले केही समय अगाडि स्टडी पनि गराएको, करिब 25 लाख पर्यटकलाई अकोमोडेट गर्ने हामीसँग होटलको, हामीसँग ह्युमन रिसोर्सको क्षमता, हाम्रो ट्रान्सपोर्टको र हाम्रो गन्तव्यहरूको पनि। जम्मा जम्मी अघि पनि हामीले कुरा गऱ्यौँ, यो एयर कनेक्टिभिटी र केही मेजर डेस्टिनेसनहरूको बाटोमा अलिकति समस्या देखिएको हो। ती दुईटा चिजमा पनि अहिले पछिल्लो 3-4 महिनामा उल्लेख्य सुधार हामी देखिरहेछौँ। र फेरि सबै चिज भ्रमण वर्षमा सम्पन्न भइहाल्छन् भन्ने पनि होइन। खास गरी हामीले त एउटा के सन्देश दिन खोजेको हो भने संसारभरि नेपाल चाहिँ अब ब्याकट्र्याक भएको छ। नेपाल गन्तव्यमा अब संसारको चासो जाओस् भन्नका लागि बाहिर बढी प्रचार प्रसार गर्नका लागि हामीले गरिरहेको छौँ। देशभित्र अभियसली सुधार गर्नुपर्ने ठाउँ त धेरै नै छन्।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चियाको निर्यात करिब 25% घटेको छ। व्यापार निकासी तथा प्रवर्धन केन्द्रका अनुसार साउनदेखि कार्तिकसम्म 1 अर्ब 16 करोड 88 लाख 96 हजार रुपियाँ बराबरको चिया निर्यात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 24.7% अर्थात् 38 करोड 41 लाख 31 हजार रुपियाँले कम हो। अघिल्लो आर्थिक वर्ष 1 अर्ब 55 करोड 30 लाख 27 हजार रुपियाँको चिया निर्यात भएको केन्द्रको तथ्याङ्क छ। आन्तरिक खपत बढ्नुका साथै चिया निर्यातको प्रक्रिया झन्झटिलो भएका कारण पनि निर्यातमा कमी आएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निमित्त कार्यकारी निर्देशक गोपाल खनालले जानकारी दिनुभयो। नेपालमा ल्याब परीक्षणबाट गुणस्तरीय ठहरिएको चियालाई भारत लगायतका तेस्रो मुलुकमा प्रक्रिया नपुगेको भन्दै पुनः ल्याब परीक्षण गर्न लगाउने हुनाले झन्झटिलो भएको उहाँको भनाइ छ। चियाको प्रवर्धन र निर्यातको लागि सरकार गम्भीर नबनेको उहाँको आरोप छ। नेपालमा उत्पादित चिया Bharat, German, Japan, France, Italy, Hong Kong, Australia लगायतका मुलुकमा निर्यात हुँदै आएको छ।
उपनिर्वाचनको नतिजामा चित्त नबुझाएको सत्तारूढ दल नेकपाले चुनावी प्रतिवेदन पठाउन जिल्लालाई ताकेता गरेको छ। बुधबार बसेको सचिवालय बैठकले सोमबारभित्र 37 जिल्ला कार्यसमितिलाई केन्द्रमा प्रतिवेदन पठाउन निर्देशन दिएको थियो। अपेक्षा अनुसार नतिजा नआएको भन्दै पार्टी नेतृत्वबाटै फरक धारणा आउन थालेपछि सूक्ष्म अध्ययन गर्ने भन्दै विवरण मागेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार भोलि साँझसम्म सबै जिल्लालाई प्रतिवेदन पठाउन पुनः निर्देशन दिइएको छ। श्रेष्ठका अनुसार अहिलेसम्म 3 जिल्लाले मात्रै प्रतिवेदन पठाएका छन्। प्रदेश सभातर्फको उपनिर्वाचन भएको दाङ बागलुङले प्रतिवेदन पठाएको छ भने स्थानीय तहतर्फ धरानले चुनावी प्रतिवेदन पठाएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। भोलिसम्ममा आएका प्रतिवेदनको अध्ययन गरी सोमबार बस्ने सचिवालय बैठकमा समीक्षा गर्ने तयारी रहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
कलंकी कोटेश्वर जगातीसम्मको मुख्य लेन आज पनि 5 घण्टा बन्द हुने भएको छ। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत सो सडक खण्डमा साइक्लिङ हुने भएकाले सवारी साधन सञ्चालनमा रोक लगाइएको ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसबी भीम ढकालले जानकारी दिनुभयो। सो सडक खण्ड हिजो पनि बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्मका लागि बन्द गरिएको थियो। आज पनि सोही समयमा सो सडक खण्डमा साइक्लिङ हुने भएकाले सवारी आवागमन बन्द रहनेछ। ट्राफिक प्रहरीका अनुसार मुख्य लेनको दायाँ बायाँको सर्भिस लेनमा भने सवारी चलाउन सकिनेछ।
साझा यातायात मार्फत गर्ने भनिएको विद्युतीय बस खरिद प्रक्रिया अझै सुरु हुन सकेको छैन। बस खरिदका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संस्थाको 3 अर्बको सेयर खरिद गरेको 5 महिना बितिसक्दा पनि खरिद प्रक्रिया अघि बढ्न नसकेको हो। दशैं अघि नै सर्वोच्चले साझाको खरिद प्रक्रिया रोक्न निर्देशन दिएको थियो। त्यसैता मन्त्रालय र संस्थाबीच बसेका कुनै पनि बैठक निष्कर्षमा नपुगेको मन्त्रालयका प्रवक्ता राजेश्वर गेवालीले बताउनुभयो। बस खरिद साझा मार्फत नै गरिने भए पनि कुन रूपमा गर्ने अझै टुङ्गो नलागेकाले ढिलाइ भएको गेवालीले बताउनुभयो। विद्युतीय बस खरिदका लागि प्रदेश 3ले 30 करोड, काठमाडौँ महानगरपालिकाले 10 करोडको सेयर खरिद गरेका थिए। ललितपुर महानगरपालिका र साझा 2 करोड 50 लाख लगानी गरेर विद्युतीय बस खरिद गर्ने योजना बनाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिका संघको सहकार्यमा गैर आवासीय नेपाली संघ एनआरएनएले उपत्यकाका प्रमुख व्यस्त चोकहरूमा सार्वजनिक शौचालय निर्माण गर्ने भएको छ। त्यसका लागि महानगरले कलंकी, सुन्धारा, कोटेश्वर, माछा पोखरी, च्यावहिल लगायत क्षेत्रमा जग्गा उपलब्ध गराउने सहमति भएको एनआरएनएका अध्यक्ष कुमार पन्तले जानकारी दिनुभयो। निर्माण स्थल सम्बन्धमा अहिले स्थलगत अध्ययन भइरहेको पन्तको भनाइ छ। एनआरएनएले शौचालय निर्माण र सुरुका केही वर्ष त्यसको सञ्चालन समेतको जिम्मेवारी लिने पन्तको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विडेनको प्रविधि सामग्री निर्माता कम्पनी एरिक्सनले अमेरिकामा जारी भ्रष्टाचार मुद्दामा 1 अर्ब डलर तिर्न सहमत भएको छ। उसले टेलिकम्युनिकेसन क्षेत्रमा आफ्ना सामग्रीको प्रयोगलाई यथावत राख्न अमेरिका सहित छिमेकी 5 देशमा आफूले आर्थिक प्रभावको प्रयास गरेको कम्पनीले स्वीकारेको छ। अमेरिकामा मुद्दा लडिरहेको एरिक्सनले कम्पनीका तर्फबाट सार्वजनिक रूपमा औपचारिक बयान जारी भने गरेको छैन। एरिक्सन मोबाइल नेटवर्क सामग्री उत्पादन कम्पनी हो।
अब खेल प्रसङ्ग। नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सातौं दिन आज विभिन्न 18 खेलमा प्रतिस्पर्धा हुँदैछ। सागको सातौं दिन काठमाडौँ, पोखरा र जनकपुरमा गरी कुल 18 खेलमा प्रतिस्पर्धा हुनेछ। सागमा आज archery, athletics, basketball, football, cricket, handball, kabaddi, cycling, पौडी, shooting, judo, tennis, beach volleyball, भारोत्तोलन, स्क्वास, कुस्ती, बक्सिङ र फेन्सिङका विभिन्न स्पर्धामा प्रतिस्पर्धा हुनेछ, जसमा महिला फुटबल, महिला क्रिकेट, भारोत्तोलन, बीच भलिबल, आर्चरी र ह्यान्डबल पोखरामा हुनेछ भने कुस्ती जनकपुर र अन्य खेल काठमाडौँमा हुनेछन्। एथलेटिक्स अन्तर्गतको म्याराथनको खेल अहिले काठमाडौँमा जारी छ। दशरथ रङ्गशालाबाट सुरु म्याराथनका लागि कलङ्की, सातदोबाटो, कोटेश्वर, सूर्यविनायक चोक, कोटेश्वर, बानेश्वर, माइतीघर मण्डला, भद्रकाली, शहीद गेट, रत्न पार्क, लैनचौर, गैरीधारा, नागपोखरी, दरबार मार्ग, घण्टाघर, भद्रकाली हुँदै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालासम्मको रुट तय गरिएको छ। जारी सागमा नेपालको स्वर्ण पदक संख्या 41 पुगेको छ। नेपालको 41 स्वर्ण सहित 27 रजत र 48 काँस्य सहित पदक संख्या 116 पुगेको छ।
पुरुष फुटबलमा आज दुई खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले तेस्रो खेलमा मालदिपसँग प्रतिस्पर्धा गर्दैछ। खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। यस्तै अर्को खेलमा श्रीलङ्का र भुटानबीच प्रतिस्पर्धा हुनेछ। खेल साँझ 5:30 बजे सुरु हुनेछ। महिलातर्फ नेपाल र भारतबीच खेल हुनेछ। पोखरा रङ्गशालामा हुने खेल दिउँसो 4 बजे हुनेछ।
यस्तै साग अन्तर्गत पुरुष क्रिकेट अन्तर्गत महत्वपूर्ण खेलमा नेपालले आज बलियो टोली बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। फाइनल प्रवेशको सम्भावना जीवितै राख्न नेपालले आज बंगलादेशलाई हराउनै पर्ने दबाव रहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बंगलादेश विरुद्ध मैदान उत्रँदा नेपाल ठूलो अन्तरको जितको खोजीमा रहनेछ। सुरुवाती 3 मध्ये 2मा जित र 1मा हार भोगेको नेपाल 4 अङ्कमा तालिकाको तेस्रो स्थानमा छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।